दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई एनबी टाइम्समा। म हो सङ्गीत प्रधान र अहिले घरि उपस्थित रहेको छु नक्सलबाडी सतभैया मोडमा, जहाँ तपाईँहरू समक्ष यो एउटा भिडियो लिएर आएको छु। तपाईँहरूले देख्न सक्नुहुँदैछ यहाँ शहिद स्मारक पार्क अर्थात् जो शहीदको निम्ति यो पार्क नाम दिएको छ। शहिद सुरेश क्षेत्रीलाई स्मरण गर्दै यो शहिद स्मारक पार्क तपाईँहरूले देख्न सक्नुहुँदैछ, जो एकदमै नक्सलबाडीको शान पनि हामीले भन्न सक्छौँ, जहाँ तपाईँले देख्न सक्नु भइरहेको छ। यो पार्कमा सबैभन्दा पहिला त तपाईँहरूले देख्न सक्नुहुन्छ we love Naxalbari लेखिरहेका छन्। त्यसरी नै अर्कोतर्फ I love Naxalbari लेखिएको छ र यो पार्क जहाँ तपाईँहरू आएर बस्न सक्नुहुन्छ, फोटो खिच्न सक्नुहुन्छ। र यो पार्क निर्माण गर्नको एउटा नै उद्देश्य रहेको छ, जो कि 1999 साल जब कि कारगिल युद्ध भइरहेको थियो, त्यस समय जो हाम्रै यस क्षेत्रको वीर पुत्र जो कि शहीद सुरेश क्षेत्रीकै स्मरणमा यो पार्क निर्माण गरिरहेका छन्। तपाईँहरूले देख्न सक्नुहुँदैछ यहाँ उसको स्ट्याचु रहेको छ र साथसाथमा धेरै डिटेल्सहरू लेखिएको छ। यतापट्टि तपाईँले देख्न सक्नुहुँदैछ शहीदको जो निशानी, जो सेनाको यानि कि जो सैनिकको निशानी, जसमा तपाईँहरूले एउटा बुटदेखिको लिएर, एउटा राइफलदेखिको लिएर, एउटा हेलमेट टोपीदेखिको लिएर त्यो रहेको छ। त्यसरी नै यसतर्फ देख्न सक्नुहुँदैछ एउटा गोर्खा सैनिकको चिनारी जो खुकुरी तपाईँले देख्न सक्नु भइरहेको छ। र बिचम बिचमा जो भोलिको दिनमा यो अनावरण हुनेछ, जो कि हो शहीद सुरेश क्षेत्रीको स्ट्याचु यहाँ रहेको छ, प्रतिमा रहेको छ। र यो चाहिँ भोलि 15 अगस्त 2025 को दिन यो शहीद स्मारक पार्क नै यो उद्घाटन हुनेछ, जो कि उद्घाटन कसले गर्नेछन् त म तपाईँहरूलाई पूर्ण रूपमा डिटेल्स दिनेछु। र यसको जो तयारी भनी चाहिँ युद्ध स्तरमा चलिरहेको छ। अब केही घन्टा मात्रै बाँकी रहेको छ कि यो शहीद स्मारक पार्क पूर्ण रूपले यो कम्प्लिट हुनेछ, यहाँ पूर्ण रूपले यो बनिसक्नेछ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुँदैछ सेनाको एउटा यसरी तोप यहाँ गोलाको साथमा तोप यहाँ बनाइएको छ। त्यसरी नै तपाईँले देख्न सक्नुहुँदैछ यहाँ भारतको ध्वज यानि कि तिरङ्गा यसरी फरफराइरहेका छ। र यो नक्सलबाडीको एकदमै उचाइमा धेरैभन्दा ठुलो र साथसाथमा जुन चाहिँ साइजमा पनि धेरैभन्दा धेरै ठुलो तिरङ्गा तपाईँले देख्न सक्नुहुँदैछ नक्सलबाडीकै। र यसरी शहीद स्मारक पार्कलाई फुल तथा यसरी ग्रिनेरीहरूले सजाइएको छ। र मेन आकर्षक जो रहेको छ शहीद स्मारक पार्कको त्यो हो जो शहीद सुरेश क्षेत्रीको यो स्ट्याचु तपाईँले देख्न सक्नुहुँदैछ। यहाँ म धेरै डिटेल्स म तपाईँहरू समक्ष यहाँ डिटेल्सहरू पनि पुछ न पुछ, काम गर न, यहाँ बताउने छु, जो कि तपाईँले in loving memory of Gorkha bravest of the brave Suresh Chhetri भनेर लेखिरहेका छन्, तपाईँहरूले देख्न सक्नुहुँदैछ। त्यसरी नै कारगिल वार ओपी विजय 1999 यानि कि जो 1999 सालमा जो कारगिल युद्ध भइरहेको थियो त्यस समयमा नै 7 जुलाई 1999 सालको दिन यी हाम्रा क्षेत्रको वीर सपुत शहीद बनेका थिए, सुरेश क्षेत्री शहीद बनेका थिए, जो सेकेन्ड नागा रेजिमेन्टका हुनुहुन्थ्यो। त्यसरी नै जो आर्मी नम्बर तपाईँहरूले देख्न सक्नुहुँदैछ 14702913H, उहाँको आर्मी नम्बर र डेट अफ बर्थ तपाईँले देख्न सक्नुहुँदैछ 4 डिसेम्बर 1974। र उहाँले आर्मी जोइन गरेको यानि कि सेकेन्ड नागा रेजिमेन्ट जोइन गरेको डेट रहेको छ 11 डिसेम्बर 1993मा उनले जोइन गरेका थिए। लगभग 29 वर्षको उमेरमा, लगभग 29 वर्षको उमेरमा उहाँ शहीद बनेका थिए। माफ गर्नुहोला, 21 वर्षको उमेरमा ऊ शहीद बनेका थिए। तपाईँले देख्न सक्नुहुँदैछ कहाँ शहीद बनेका थिए त त्यो पनि यहाँ लेखिएको छ। मास्को भेली कारगिल द्रास सेक्टर, जो कि जेएनकेमा त्यतिखेर, अहिले जो लद्दाखमा रहेको छ त्यतिखेर जेएनकेमा पर्ने गर्थ्यो। त्यो द्रास सेक्टरमा चाहिँ ऊ शहीद बनेको पूर्ण डिटेल्स नै तपाईँले देख्न सक्नुहुन्छ। यो जुन चाहिँ प्रतिमा रहेको छ, यो जुन चाहिँ स्ट्याचु भोलिको दिनमा जो अनावरण गर्नेछन् मेजर जेनरल जयप्रकाश सिंह, जो कि जीओसी 111 सब एरियाका रहेका छन् र स्पेसियल गेस्ट जो कि सिलगढी महकुमाका सभाधिपति अरुण घोष रहनेछन् र विभिन्न गेस्टहरू पनि, धेरै गेस्टहरू यहाँ रहनेछ र सम्पूर्णलाई नै यस क्षेत्रका जति पनि नक्सलबाडी लगायत यस क्षेत्रका जति पनि बासिन्दाहरू रहेका छन् सम्पूर्णलाई नै यस जो भोलिको कार्यक्रम अर्थात् लगभग 11 बजीदेखिको यो कार्यक्रम सुरु हुनेछ। यो कार्यक्रममा यहाँ यो सतभैया मोड, नक्सलबाडी सतभैया मोडमा आएर तपाईँहरू उपस्थित भइदिने अनुरोध गर्दछौँ। र यो जुन चाहिँ शहीद स्मारक पार्क जुन चाहिँ रहेको छ यो नक्सलबाडी क्षेत्रको निम्ति यो गौरवको विषय हो, किन भन्दाखेरि शहीदलाई स्मरण गरेर यस प्रकारको पार्क भनी चाहिँ यस क्षेत्रमा पहिलो पटक यस निर्माण हुन गइरहेको छ, निर्माण भइसकेको छ। यसको अनावरण, यसको उद्घाटन भनी चाहिँ भोलि हुनेछ। सम्पूर्णलाई नै धेरै धेरै स्वागत रहेको छ। शहीद परिवार साथसाथमा जो भोलिको कार्यक्रम आयोजक टोलीद्वारा नै सम्पूर्णलाई नै स्वागत रहेको छ। र तपाईँहरूलाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ, यो पार्क भोलि यसको उद्घाटन हुन्छ तर यसको संरक्षण गर्ने दायित्व हाम्रो पनि हो, किन भन्दाखेरि भोलि उद्घाटनको पछाडि पर्सिदेखि यहाँ धेरै व्यक्तिहरूले आएर फोटो खिचाउने, धेरै व्यक्तिहरूले यहाँ आएर घुम्ने गर्दछ। तसर्थ तपाईँहरूले कुनै पनि यहाँ मैला कुचेला नफ्याँक्नुहोला अथवा कुनै पनि फुलहरू यहाँ जो जडान गरिएको छ, यहाँ जो लगाइएको छ, यसलाई नउखालिदिनु होला, नचुडाइदिनु होला र यसलाई सफा सुन्दर बनाउनुमा तपाईँ हाम्रो ठुलो भूमिका रहनेछ। यसलाई सुरक्षित राख्न, यसलाई संरक्षण गर्न हाम्रो ठुलो भूमिका हुनेछ र सम्पूर्णलाई नै भोलि 15 अगस्तको जो कार्यक्रम रहेको छ नक्सलबाडी सतभैया मोड स्थित यो शहीद स्मारक पार्कको उद्घाटनको कार्यक्रममा सम्पूर्णलाई नै धेरै धेरै स्वागत रहेको छ। धन्यवाद।